भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ एलटमेन्ट भइसकेको छ र सम्पूर्ण भाग्यमानी लगानीकर्ता जसलाई माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ परेको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु र नपरेको लगानीकर्ताहरूलाई आउने आइपिओहरूमा एप्लाई गर्नको लागि आग्रह गर्छु। चन्द्रागिरी हिल्स लिमिटेडको आइपिओ पनि खुल्ला गरिएको छ। आज यो भिडियोमा म माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ साथै यो कम्पनीको ओपनिङ ट्रेडिङ प्राइस कति हुन सक्छ र चन्द्रागिरी हिल्सको आइपिओ को बारेमा जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपल्ट यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ एलटमेन्ट गरिएको छ र यो मन्सिर 17 माउन्टेन एनर्जी नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँको प्राङ्गणमा यसको बाँडफाँड गरिएको छ। माउन्टेन एनर्जी नेपाल लिमिटेडले 19,68,027 कित्ता प्राथमिक सेयर निष्कासन गरेको थियो, जुन चाहिँ 19.68 करोड रुपियाँको आइपिओ रहेको थियो र यो आइपिओ सर्वसाधारणको लागि कार्तिक 26 देखि मन्सिर 2 2077 सम्म यसको म्याद रहेको थियो। कुल जम्मा 19,68,027 कित्ता मध्ये 2% सेयर अर्थात् 39,00,361 कित्ता संस्थाको कर्मचारीहरूको लागि, साथै 5% सेयर 58,401 कित्ता सामूहिक कोषको लागि सुरक्षित गरेर राखिएको थियो भने 18,30,265 कित्ता सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको थियो। यसको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र यो आइपिओमा 6,51,575 जना आवेदकले एप्लाई गर्नुभएको थियो, जम्मा 1,30,19,890 कित्ताको लागि। र यो माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ 7.11 गुणाले ओभर सब्सक्राइब भएर गएको छ र यसमा जम्मा 1,716 जना आवेदकहरूको आवेदन रद्द गरिएको छ, जुन चाहिँ 33,740 कित्ताको लागि आवेदन दिनुभएको थियो 1,716 जना इनभ्यालिड एप्लिकेन्टले। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड जो चाहिँ इस्यु म्यानेजरको रूपमा कार्य गरिरहेको छ, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको अनुसार जम्मा 1,83,026 जना आवेदकलाई 10 कित्ता एलर्ट गरिएको छ लोटरी मार्फत र 5 जना लक्की एप्लिकेन्टले थप 1 कित्ता प्राप्त गर्नुभएको छ भने 4,68,549 जना आवेदकको हात रित्तो भएको छ। त्यसैगरी 39,361 कित्ता 18 जना संस्थाको कर्मचारीहरूको लागि र 98,401 कित्ता सामूहिक कोषको लागि एलटमेन्ट गरिएको छ। यो आइपिओ निष्कासन पश्चात कम्पनीको सेयरको रेसियो, प्रमोटर पब्लिक रेसियो 80:20 हुनेछ।
अब मित्रहरू, यो कम्पनीको सेयर प्राइस ट्रेडिङको लागि कति हुन सक्छ भन्ने एउटा प्रश्न आउँछ र यो कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने आर्थिक वर्ष 2076 को डाटा लिने भने 118.32 रहेको छ। सेयर ट्रेडिङ हुँदाको अवस्थामा कति यसको प्राइस जान सक्छ मित्रहरू, यसको ओपनिङ प्राइस कति हुन सक्छ भन्ने सवालमा यसको नेटवर्थ 118.32 रहेको छ। तसर्थ नेपाल स्टक एक्सचेन्जको नियम अनुसार जति नेटवर्थ छ त्यो नै न्यूनतम प्राइस हुन्छ र त्यसको 3 गुणा धेरै म्याक्सिमम प्राइस हुन सक्छ इनिसियल ट्रेडिङको लागि। तसर्थ यसको प्राइस 118.32 देखि 354.96 हुन सक्छ र पछिल्लो आइपिओहरू नेपाली सेयर बजारमा ट्रेडिङको लागि आइसकेपछि युजुअली जुन म्याक्सिमम प्राइस छ ट्रेडिङको त्योबाट नै सुरु हुने देखिएको छ अगाडिको डाटा अनुसार। तसर्थ यो माउन्टेन एनर्जी नेपाल लिमिटेडको सेयर पनि नेपाली सेयर बजारमा इनिसियल ट्रेडिङ 300 देखि माथि नै हुने सम्भावना उच्च रहेको छ।
त्यसैगरी चन्द्रागिरी हिल्सको आइपिओ पनि खुलेको छ र अहिले यो पहिलो लटमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ खोलेको हो र यो सेयर प्रति साधारण सेयर रु 100 को दरमा 3,06,819 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्र काठमाडौँ जिल्ला अन्तर्गत चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 3, 4, 6 र 7, साबिकको थानकोट गाविसका सम्पूर्ण वडाहरू तथा साबिक महादेव स्थान गाविसका वार्ड नम्बर 3, 4, 5, 6, 7 र 8 मात्र एवं मकवानपुर जिल्ला अन्तर्गत थाहा नगरपालिका वार्ड नम्बर 9 र 10, साबिक चितलाङ गाविसका सम्पूर्ण वाडाहरू र इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 5, साबिक फाखेल गाविसका सम्पूर्ण वडाहरूमा स्थानीय बसोबास गर्ने नेपाली नागरिकहरूको लागि यो आइपिओ निष्कासन गरिएको छ। कम्पनीले 3,06,819 किता सेयर प्रति सेयर रु 100मा निष्कासन गरेको छ। कम्पनीले यो 3.6 लाख किता अर्थात् कुल आइपिओ निष्कासनको 2% सेयर निष्कासन गरेको हो र यो निष्कासन मङ्सिर 17, 2077मा खुल्नेछ र यो आइपिओको बन्द हुने मिति रहेको छ पौष 1, 2077। अहिले पहिलो लटमा यो आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि खोलिएको हो भने दोस्रो लटमा सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन हुनेछ। यदि यो आइपिओ पौष 1, 2077मा सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो पौष 16, 2077सम्म एक्सटेन्ड हुनेछ। यसको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। आइसिआरए नेपालले यो चन्द्रगिरी हिल्सको आइपिओलाई आइसिआरएएनपी आइआरबिबी रेटिङ प्रदान गरेको छ र कम्पनीको मुख्य मजबुतीहरूमा प्रमोटर्सहरू फाइनेन्सियली रिसोर्सफुल रहेको छ। Chandragiri Hills unique tourist destination पनि हो र यसले छोटो समयमा राम्रो रेभेन्यू प्राप्त गर्न सक्छ। त्यसैगरी यो गभर्मेन्टको लागि टुरिज्म सेक्टर अहिले टप प्रायोरिटीमा रहेकोले चन्द्रगिरी हिल्सलाई यसले फाइदा पुर्याउनेछ। त्यसैगरी कम्पनीका कमजोरीहरूमा कोभिड-19 पेन्डेमिकको कारण पर्यटन क्षेत्र पुरै प्रभावित हुनु, केबल कारको अपरेसन्समा रिस्क हुनु र प्रोजेक्ट इस्टाब्लिसमा रिस्क हुनु र होटल इन्डस्ट्रीमा बढ्दो कम्पिटिसन यसको च्यालेन्ज रहेको छ। कम्पनीको अथराइज क्यापिटल 2 अर्ब रुपियाँ रहेको छ। कम्पनीको इस्युड क्यापिटल अर्ब 53 करोड 40 लाख 91 हजार। अहिलेको करेन्ट पेड अप क्यापिटल 1 अर्ब 35 करोड। त्यसैगरी आइपिओ निष्कासन पश्चात कम्पनीको क्यापिटल 1 अर्ब 53 करोड 40 लाख 51 हजार। त्यसैगरी यो कम्पनीको सेयर निष्कासन जुन भइरहेको छ, यो कम्पनीको सेयर होल्डिङ प्याटर्न कुन तरिकाको हुनेछ, जस्तै प्रमोटर सेयर होल्डरको यस कम्पनीमा 88% सेयर रहेको छ र यो प्रमोटर सेयर अलरेडी इस्यु भइसकेको छ। त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि 2% सेयर, कुल सेयरको 2% सेयर निष्कासन हुनेछ जुन चाहिँ भर्खर खुलेको हो र सर्वसाधारणको लागि 10% सेयर अर्थात् 15,34,091 किता खुल्नेछ। कम्पनीको मुख्य इन्डिकेटर्सको कुरा गर्नु पर्दाखेरि आर्थिक वर्ष 2076-77 को असाढ मसान्तको डाटा हेर्ने भने अर्निङ पर सेयर नेगेटिभमा रहेको छ -12.67। त्यसैगरी नेटवर्थ पर सेयर 84.88, डेब्ट इक्विटी 1.94। अनुमानित आर्थिक वर्ष 2077-78 को डाटा हेर्ने भने प्रति सेयर आम्दानी रहेको छ आर्थिक वर्ष 2077-78 को लागि प्रति सेयर आम्दानी 4, नेटवर्थ 90.69, डेब्ट टु इक्विटी 1.59। त्यसैगरी अनुमानित आर्थिक वर्ष 2078-79 को लागि प्रति सेयर आम्दानी 23.54, नेटवर्थ 109.24, डेब्ट इक्विटी 1.19। त्यसैगरी आर्थिक वर्ष 2079-80 को अनुमानित डाटा अनुसार प्रति सेयर आम्दानी 32.84, नेटवर्थ पर सेयर 122.7, डेब्ट इक्विटी 0.94। अब यो आइपिओमा कति किता एप्लाई गर्ने र कति किता पर्न सक्ने सम्भावना रहेको छ एउटा प्रश्न आउँछ मित्रहरू। र जम्मा 18,40,910 किता मध्ये 15,34,091 किता मात्र सर्वसाधारणको लागि आइपिओ खुलेको हो र रिमेनिङ आइपिओ संस्थाको कर्मचारीहरूको लागि खोलिएको छ। तसर्थ योभन्दा अगाडिको आइपिओहरूको ट्रेन्ड हेर्ने हो भने युजुअली 8 लाख आवेदकहरूले आइपिओमा एप्लाई गरेको पाइएको छ। चाहे त्यो सानिमा जेनरल इन्सुरेन्स कम्पनीको कुरा गरौँ, जेनरल इन्सुरेन्स कम्पनीको कुरा गरौँ र माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओमा पनि उल्लेखनीय मात्रामा आवेदन परेको छ, 7 लाखभन्दा माथि आवेदन परेको छ। तसर्थ यो आइपिओमा मानव 8 लाख आवेदकहरूले एप्लाई गरेको अवस्थामा पनि 15,34,091 किता सेयर मात्र प्राथमिक सेयर निष्कासन हुन गइरहेकोले जम्मा 1,53,409 जना आवेदकहरूले 10 किता प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि लोटरी मार्फत। र 6,46,590 जना आवेदकको हात रित्तो हुनेछ। तसर्थ यो आइपिओमा 10 किता एप्लाई गर्न हुन म रेकमेन्ड गर्छु। हाउएभर योभन्दा धेरै किता एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ तपाईको इच्छा अनुसार। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.